ल अब हामी आजको रात यही पञ्चवटीमै बिताउनु पर्छ। बस सीता,
हुन्छ स्वामी।
सीता बस। लक्ष्मण,
आज्ञा होस् भ्राताश्री।
तिमीलाई पनि धेरै गाह्रो भयो होला, भोक पनि लाग्यो होला, प्यास पनि लाग्यो होला, सीतालाई पनि।
होइन, हजुर चिन्ता नगर्नुहोस् मेरो भ्राताश्री। आज हजुरको सेवा गर्न पाएको छु, मलाई भोक प्यास केही छैन। बरु हजुरहरू धेरै थाक्नुभयो होला, भाउजूलाई पनि धेरै भोक लाग्यो होला। म यतै कतै जङ्गलतिर गएर केही फलफुल कन्दमूल लिएर आउँछु, बरु मलाई आज्ञा दिनुहोस् भ्राताश्री।
अवश्य लक्ष्मण, सीतालाई पनि धेरै भोक लाग्यो होला, गाह्रो पनि भयो होला, म पनि धेरै थाकिसकेको छु। यो घनाघोर जङ्गलमा परेर त के पाइएला, केही कन्दमूलहरू पाइन्छ कि यसो खोजेर लिएर आउन।
अवश्य भ्राताश्री, आज्ञा दिनुहोस्, म जान्छु।
अवश्य सीता,
स्वामी,
तिमी त धेरै थकित जस्तो देखिन्छ, पाउभरि काँडाहरू भिजेका छन्, हातभरि चोटै चोट लागेको छ। तिमी त राजमहलमा हुर्केकी, सुख शयन भोगेकी मान्छे, आज यो घनाघोर जङ्गलमा यो पीडा दुःख भोग्दा अत्यन्तै गाह्रो भइरहेको छ होला है सीता।
स्वामी, जब स्वयं हजुरको साथ भएपछि के दुःख अनि के पीडा, हजुरसँगको साथमा हरेक दुःख पीडा भुलिदिन्छु।
भ्राताश्री प्रणाम। भ्राताश्री।
अरे लक्ष्मण,
भाउजू लिनुहोस्, मैले जङ्गलमा केही कन्दमूल फलफुल लिएर आएको छु। आज भ्राताश्री पनि धेरै भोकाउनु भएको छ, हजुर पनि धेरै भोकाउनु भएको छ, लिनुहोस्।
आहा लक्ष्मण, तिमीले धेरै मेहनत गरेर धेरै दुःख गरेर यो जङ्गलबाट यी कन्दमूलहरू खोजेर लिएर आयो। अब हामी सबैजना मिलेर आज यही कन्दमूल खाएर आजको भोक प्यास हामीले मेटाउनु पर्छ।
अवश्य भ्राताश्री, हजुर लिनुहोस्।
स्वामी, भोजन ग्रहण गर्नुहोस्।
अवश्य सीता, तिमी पनि लिग, लक्ष्मण लिग तिमी पनि।
बाबु लक्ष्मण, भोजन ग्रहण गर्नुहोस्।
हस् भाउजू।
आहा लक्ष्मण, यति मिठो कन्दमूल, त्यो पनि यो घनाघोर जङ्गलबाट कहाँ कहाँ दौडधुप गरेर तिमीले लिएर आयो।
होइन भ्राताश्री, हजुरको सेवा गर्न पाएको छु, साथमा भाउजू हुनुहुन्छ, किन मलाई केही दुःख भएको छैन भाउजू।
हो नि लक्ष्मण। आहा,
स्वामी, हेर्नुहोस् त, त्यो कति सुन्दर सुवर्ण मृग, हेर्नुहोस् त, हजुरले देख्नुभयो?
अरे सीता, सुनको मृग?
अवश्य स्वामी, कति सुन्दर। स्वामी, हजुर त्यो मृग समातेर मेरो लागि लिएर आइदिनुहोस् न।
सीता, लक्ष्मण, भाउजूले के भन्दैछिन्?
त्यही भनेको
होइन, सुनको मृग पनि कहीँ पाइन्छ र भने?
यो त असम्भव छ भ्राताश्री, यो भ्रम भएको हुनुपर्छ भाउजूलाई।
अवश्य सीता, सुनको मृग त हुनै सक्दैन। यो पक्कै पनि कुनै असुरहरूले, कुनै देवी देवताहरूले कसैले छल गरेको हुनुपर्छ।
स्वामी, हजुर मेरो विश्वास गर्नुहोस्, मलाई भ्रम भएको छैन। कति सुन्दर मृग, हेर्नुहोस् त, अझै पनि मेरा आँखाहरूले देखिरहेका छन्। स्वामी, हामी हरेक दिन यति लामो दूरी तय गरिरहेका छौँ। हामीसँग यति सुन्दर मृग भयो भने यात्रामा हामीलाई पनि सहज हुनेछ, हाम्रो थकानहरू महसुस हुने छैनन्। कृपया हजुरले मेरो लागि मृग लिएर आइदिनुहोस्।
सीता, मैले भनेको मान सीता, यो पक्कै पनि मृग नभएर हामीलाई छल गर्नको लागि यो सुनको मृग बनेर आएको हो। त्यसैले यो विषयमा धेरै जिद्दी नगर, छोडिदेऊ सीता।
स्वामी, मैले हजुरसँग अरू के नै चाहना राखेकी छु र सारा कुराहरू छोडेर हजुरको साथमा वनवास आएको छु। हजुर मेरो एउटा चाहना पनि पुरा गर्न सक्नुहुन्न?
सीता, यो स्त्रीहरूको जिद्दी गर्ने बानी हामीले कसै गरी पनि मेटाउन सक्दैन। आखिर जसरी भए पनि पुरै गर्नुपर्छ, चाहे सत्य होस् चाहे असत्य होस्। सीता, तिमीले धेरै कर गरिहाल्यौ, तर यो मृग त होइन। तर पनि तिम्रो खुसीको लागि म त्यो मृग समाउन त जानेछु। लक्ष्मण, तिमीले भाउजूको रक्षा गरेर भाउजूको साथ नछोडिकन म जबसम्म यो पञ्चवटीमा फिर्ता हुने छैन तबसम्म भाउजूको साथ नछोड्नु।
हवस् भ्राताश्री। अवश्य भ्राताश्री, पक्कै पनि भाउजूले आज जिद्दी गर्नुभयो। यो सुनको मृग त अवश्य होइन भ्राताश्री, पक्कै पनि कसैको छल हुनुपर्छ।
अवश्य
हजुर सम्हालेर जानुहोला भ्राताश्री। अवश्य पनि म भाउजूको रक्षाको लागि जबसम्म हजुर आउनुहुन्न तबसम्म यहीँ रहन्छु भ्राताश्री।
अवश्य लक्ष्मण। सीता, आफ्नो ख्याल गर्नु। लक्ष्मण, आफ्नो ख्याल गर्नु। म नआएसम्म तिमीहरू यही स्थानमा बसिराख्नु है।
हुन्छ स्वामी, हजुर शीघ्र त्यो सुन्दर मृग लिएर चाँडै फर्कनुहोस् है।
अवश्य भ्राताश्री।
अवश्य सीता। अरे लक्ष्मण, त्यो मृग त यही थियो, कता गयो त्यो अहिले?
यता छ भ्राताश्री।
अवश्य म त्यो मृगलाई पक्कै पनि समाउने कोसिस गर्नेछु। अरे कहाँ पुग्यो त? कतै बाटो जाँदै थियो, यति ठुलो घनघोर जङ्गलमा कहाँ घुस्न जानु अब? अरे चराचुरुङ्गीको आवाज, ओहो, जङ्गली जनावरको पनि आवाज आइरहेको छ। कहाँ पुग्यो त्यो मृग? कतै पनि छैन। मैले त भनेकै थिएँ नि सीतालाई, पक्कै पनि त्यो मृग नभएर कसैले छल गरेको हो भनेर। तर सीताले मेरो कुरा सुन्ने प्रयासै गरेनन्। अब कहाँ जाउँ? कहीँ कतै पनि त्यो सुनको मृगलाई भेटाउन सकिनँ मैले। अरे लक्ष्मण, बचाऊ!
बाबु, बाबु लक्ष्मण, लक्ष्मण, के तपाईँले यो करुणामय पुकार सुन्नुभयो?
लक्ष्मण,
यो त अवश्य तपाईँको भ्राताश्रीको हुनुपर्छ। अवश्य
बचाऊ!
प्रभु, यो त स्वयं मेरो स्वामीको आवाज जस्तो छ। जानुहोस्, तपाईँ आफ्नो भ्राताश्रीको रक्षाको निमित्त जानुहोस्।
भाउजू, हजुर किन चिन्ता गर्नुहुन्छ? पक्कै पनि मेरो दाजु त्यति कमजोर हुनुहुन्न। भ्राताश्रीलाई केही भएको छैन। पक्कै पनि यो कसैको छल हो भाउजू। हजुर निश्चिन्त रहनुहोस्, केही भएको छैन भ्राताश्रीलाई।
यो के भन्दै हुनुहुन्छ? म चिन्ता नलिकन कसरी रहन सक्छु? आज स्वयं मेरो पति कतै प्राण सङ्कटमा हुनुहुन्छ। तपाईँ मलाई चिन्ता नलिन आग्रह गर्दै हुनुहुन्छ। तपाईँ चाँडो जानुहोस्। के तपाईँले यो करुणामय पुकार सुन्नु भएन र?
भाउजू, म कसरी सम्झाउँ हजुरलाई? अघि पनि भ्राताश्रीले यो सुनको मृग होइन भनेर भन्दा भन्दै हजुरले जिद्दी गर्नुभयो। दाजु सङ्कटमा पर्नै सक्नु हुँदैन, हजुर निश्चिन्त रहनुहोस्। यो कसैको छल हो भाउजू। फेरि मलाई भ्राताश्रीले आदेश दिएर जानुभएको छ, जबसम्म म यो कुटीमा आउँदिनँ तबसम्म छोडेर नजानु भनेर। म कसरी जान सक्छु?
बाबु लक्ष्मण, जब स्वयं तिम्रो भ्राताश्री आज सङ्कटमा हुनुहुन्छ भने कस्तो प्राण, कस्तो वचन निभाइरहनु भएको छ हजुर। कतै कतै तपाईँ आफू कायरताले राज्यसँग डर मानेर त आफ्नो भ्राताश्रीलाई सङ्कटमा बचाउनको निमित्त नजानु भएको त होइन?
त्यस्तो होइन भाउजू, आज दाजुको वचनलाई म कसरी नकार्न सक्छु? हजुरको रक्षाको लागि मलाई आज यो कुटीमा छोडेर जानुभएको छ, म कसरी जान सक्छु? बिन्ती छ, हजुर निश्चिन्त रहनुहोस् भाउजू।
बाबु लक्ष्मण, जसको लागि सारा संसार छोडेर म यो वनमा आएको छु, जसको पुकार मैले मेरो कानले सुनिरहेको छु, तपाईँ उहाँलाई रक्षा गर्न नगएर मेरो रक्षा गरेर के प्राप्त गर्नुहुन्छ र बाबु?
भाउजू, म कसरी सम्झाउँ हजुरलाई? बारम्बार भनिरहेको छु, हजुर निश्चिन्त रहनुहोस्, भ्राताश्रीलाई कुनै सङ्कट परेको छैन।
मेरो स्वामीले त हजुरलाई आफ्नो पुत्र समान हुर्काउनु भएको थियो। के तपाईँ वनवास हाम्रो लागि आफ्नो भ्राताश्रीको रक्षाका निमित्त आउनु भएको होइन र?
हो भाउजू, म हजुरहरूकै रक्षाको लागि आएको, तर हजुरलाई एक्लै छोडेर म कसरी जाउँ? दाजुको वचनलाई नकार्न म कसरी उल्लङ्घन।
गरौँ भाउजू।
आज हजुरका यी वचनहरू सुनेर मलाई हजुरको नियतप्रति शङ्का लागिरहेको छ। कतै तपाईँ मेरो सुन्दरताप्रति मोहित भएर त आफ्नो भ्राताश्रीलाई बचाउन जानुभएको छैन?
हुन्छ भाउजू, आज हजुरले लगाउनु भएको यो वचन मैले त आजसम्म हजुरलाई माता समान ठानेर हजुरको सेवामा, आज दाजुको सेवामा लागे परे, तर आज हजुरले कस्तो वचन लाउनुभयो, धिक्कार छ। ठिक छ, म भ्राताश्रीको वचन नकार्छु र हजुरको वचन मान्न तयार छु। हजुर निश्चिन्त रहनुहोस् भाउजू।
यदि वास्तवमै हजुर मेरो र आफ्नो भ्राताश्रीको रक्षाका निमित्त आउनुभएको हो भने जानुहोस्, आफ्नो भ्राताश्रीको प्राण रक्षा गर्नुहोस्।
अवश्य भाउजू, म जान्छु, तर हजुरले पनि मेरो एउटा वचन मान्नुपर्छ भाउजू।
अवश्य तपाईँ आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। म हजुरका वचन निभाउनका निमित्त म सक्षम हुनेछु।
अवश्य भाउजू, जबसम्म मेरो भ्राताश्री म यो कुटीमा फर्किन्नु तबसम्म मैले दिएको वचनमा हजुर बाँधेर रहनुपर्छ।
अवश्य।
त्यसो भने म हजुरलाई एउटा रेखा कोरेर जानेछु, जबसम्म हामी आउन्नौँ तबसम्म हजुर यो रेखाबाट बाहिर निक्लिन पाउनुहुन्न।
अवश्य, म हजुरको वचनमा अडिग हुनेछु। हजुर आफ्नो भ्राताश्रीको रक्षा गरेर आउनुहोस्।
मलाई आज्ञा दिनुहोस् भाउजू, जबसम्म भ्राताश्री र म यहाँ आउँदैनौँ तबसम्म यो लक्ष्मण रेखाबाट हजुर बाहिर जाने कष्ट नगर्नुहोला।
अवश्य बाबु, हजुरलाई आज्ञा छ, जानुहोस्, आफ्नो भ्राताश्रीको रक्षा गरेर शीघ्रातिशीघ्र यस कुटीमा फर्कनुहोस्।
अवश्य अवश्य भाउजू। भ्राताश्री, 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 भ्राताश्री।
हे प्रभु, कृपा गरेर मेरो स्वामीलाई र मेरो बाबुलाई रक्षा गर्नुहोस्। आज यो कस्तो सङ्कटमा आइलाग्यो। बाबु लक्ष्मण आफ्नो भ्राताश्रीको रक्षाको निमित्त जानुभएको पनि लामो समय भइसक्यो, तर उहाँले त मलाई वचन दिएर जानुभएको छ। म यो लक्ष्मण रेखा पार गरेर कतै जान पनि त सक्दिनँ। हे प्रभु, मेरो स्वामी र मेरो देवर बाबुको रक्षा गर्नुहोस्।
भिक्षा देही, भिक्षा देही, अरे भिक्षा देही। हे देवी,
साधुवर प्रणाम।
प्रणाम देवी। म धेरै दिनदेखि, वर्षौँदेखि यो जङ्गलमा भड्किरहेको थिएँ।
साधुमा
म एउटा भिक्षु हुँ। मैले धेरै भयो केही कुरा खान पाएको छैन। हे देवी, मेरो प्राण बचाइदिनुहोस्। भिक्षा स्वरूप मलाई केही खानेकुरा भिक्षामा प्रदान गरिदिनुहोस्।
हे साधु महाराज, हामी पनि वनवासका निमित्त यहाँ आएका छौँ। हाम्रो पनि हजुरकै जस्तै अवस्था छ, तर हजुरलाई असाध्यै गाह्रो परे जस्तो छ।
हे देवी,
हजुर केही बेर प्रतीक्षा गर्नुहोस्, हजुरका निमित्त केही अवश्य लिएर आउनेछु।
अवश्य देवी, म भोक र प्यासले तडपिरहेको छु। मेरो प्राण सङ्कटमा छ देवी, कृपा गरेर मेरो प्राण बचाइदिनुहोस्। देवी, मेरो प्राण बचाइदिनुहोस्।
हे साधुवर, मैले हजुरका निमित्त केही खाद्यान्नको सामग्री लिएर आएको छु। हजुर केही अगाडि आएर यो ग्रहण गर्नुहोस्।
देवी, होइन होइन देवी, म बाहिर अनि हजुर भित्र भएर म भिक्षा ग्रहण गर्न सक्दिनँ। मलाई बाहिरै आएर भिक्षा दिनुहोला।
मलाई माफ गरिदिनुहोस्, म हजुरलाई बाहिर आएर यो भिक्षा दिन सक्दिनँ। यदि हजुर भिक्षा ग्रहण गर्न चाहनुहुन्छ भने हजुर नै भित्र आउनुहोस्।
होइन, यो कदापि पनि हुन सक्दैन। आज एउटा भिक्षु प्राण सङ्कटमा छ देवी, प्राण सङ्कटमा छ। हजुर बाहिर आएर मलाई भिक्षा दिन सक्नु हुँदैन भने यो भिक्षुको प्राण जान पनि सक्छ। त्यसैले देवी, मलाई बाहिरै आएर भिक्षा दिनुहोस्।
हे सन्यासी, हजुर मेरो कुरालाई बुझ्ने कोसिस गर्नुहोस्। मलाई हजुरलाई भिक्षा दिन त असाध्यै रहर छ, तर म बाहिर आएर हजुरलाई भिक्षा दिन सक्दिनँ। हजुर भित्र आएर
यो के कुरा गर्दै हुनुहुन्छ देवी? आज एउटा द्वारमा आएको भिक्षु, द्वारमा आएको अतिथिको अपमान गर्दै हुनुहुन्छ। यदि साँच्चै नै बाहिर आएर भिक्षा दिनुहुन्न भने म श्राप दिन्छु, एउटा भिक्षुको श्राप लाग्नेछ।
होइन, हजुर भित्र हजुर ग्रहण गर्नुहोस्, तर श्राप नदिनुहोस्। हे बाबु लक्ष्मण, मलाई माफ गरिदिनुहोस्, भिक्षा ग्रहण गर्नुहोस्। बाबु लक्ष्मण, छोड मलाई, छोड, हे दुष्ट, छोड मलाई,
तँलाई छोड्नको लागि आएको होइन, यो लङ्कापति रावण तेरो हरण गर्न आएको हुँ।
छोड मलाई। हे दुष्ट, तँ छली रहेछस्। तेरो मेरो स्वामी र मेरो लक्ष्मणले तेरो दुर्गति गर्नुहुनेछ। छोड मलाई,
के दुर्गति गर्न सक्छ त्यो वनवासीले? आज तँलाई म हरण गरेर लिएर जाँदैछु।
छोड मलाई, छोड। बाबु लक्ष्मण, स्वामी, बचा।
आजदेखि लङ्कापतिको भवनमा तेरो भव्य स्वागत हुँदैछ।
बाबु लक्ष्मण, छोड। बाबु लक्ष्मण, बचा, बचा। लक्ष्मण, स्वामी।
मैले त सीतालाई भनेकै थिएँ यो पक्कै पनि छल हो भनेर, तर त्यो मृग होइन, कहीँ कतै पनि भेटिएको छैन।
होइन, यत्रो जङ्गल खोजिसके अहिलेसम्म कतै भेटाउँदैन। भ्राताश्री, भ्राताश्री,
कहाँ जाउँ म? कहीँ कतै पनि देखिएको छैन।
भाउजूलाई,
धेरै थाकिसके तर पनि कहीँ कतै भेटिँदैन। अरे अरे लक्ष्मण,
भ्राताश्री, आत्तिनुहोस् भ्राताश्री।
तिमी यहाँ अनि पञ्चवटीमा भाउजूको साथमा?
हो भ्राताश्री, भ्राताश्री, मलाई माफ गर्नुहोस्, मैले हजुरको वचन पुरा गर्न सकिनँ। मैले भाउजूलाई बारम्बार सम्झाउँदा पनि मलाई कायरताको नाना भाँतीको वचन लगाउनु भयो। मैले भाउजूलाई यो पक्कै पनि कसैको छल हो भनेर बारम्बार सम्झाएँ, तर मान्नु भएन। अनि हजुर सङ्कटमा पर्नुभयो जानु भनेर मलाई बारम्बार बिन्ती गर्नुभयो।
लक्ष्मण,
त्यसैले म हजुरलाई खोज्दै आएको भ्राताश्री।
म कुनै पनि सङ्कटमा परेको छैन। म त सीताले भनेको त्यो सुनको मृगलाई खोजिरहे हेरिरहेको थिएँ। यो पक्कै पनि छल हो। आऊ, सीतालाई अप्ठ्यारो परिसकेको छ।
अवश्य भ्राताश्री।
आऊ, अब हामी पञ्चवटीमा जानुपर्छ। आऊ लक्ष्मण। सीता, सीता, अरे
भाउजू, भाउजू, अरे भ्राताश्री, यो के हो?
लक्ष्मण, पक्कै पनि
मैले भाउजूलाई एउटा बाचामा राखेर गएको थिएँ, एउटा रेखा पनि बन्धनमा पारेर गएको थिएँ। आज पक्कै पनि कुनै दुष्टको छल हुनुपर्छ भ्राताश्री। हेर्नुहोस् यो पञ्चवटीमा आज यो हालत छ, पक्कै पनि कसैले केही गरेको हुनुपर्छ भ्राताश्री।
अवश्य बाबु लक्ष्मण, पक्कै पनि सीतालाई कसैले हरण गर्यो अथवा केही अप्ठ्यारोमा परेको हुन सक्छ।
अवश्य भ्राताश्री,
बाबु, अब हामी यो पञ्चवटीमा बसिरहनु हुँदैन। हिँड सीता भाउजूको खोजीको लागि हामी दुवैजना जाउँ।
जाउँ भ्राताश्री, हिँड्नुहोस् हिँड्नुहोस् भ्राताश्री।
होइन, आऊ लक्ष्मण, अब कहाँ खोज्न जाने? सीता, सीता,
भाउजू,
सीता कहाँ गए? सीता,
भाउजू,
सीता, सीता,
भाउजू,
कहीँ कतै देखिँदैन। लक्ष्मण, आऊ, यतापट्टि हुनुपर्छ पक्कै पनि।
अवश्य जाउँ जाउँ भ्राताश्री।
अब यो दिशातर्फ लागौँ। आऊ लक्ष्मण।